छ्या, कहिलेकाहीँ त मलाई लाग्छ कि मेरो नसिब खराब छ। भर्खर नुहाएर आएको, एक त चिसोमा नुहाउन कति गाह्रो हुन्छ थाहा छ तिमीहरूलाई भनेको, नेताहरूलाई।
Ladies and gentleman, hey hello and hi, नमस्ते साथीहरू, मेरो नाम हेमन्त रिगल, म गर्दैछु the great Himalayan trails. त्यही क्रममा म चाहिँ हिजो तिल्चेबाट हिँडेको थिएँ मनाङतिर होइन। म चाहिँ पुगेको थिएँ हिजो दानक्यु भन्ने ठाउँमा एक होटलमा चाहिँ मैले आफ्नो मतलब एकोमोडेसन गरेको थिएँ होइन। आज चाहिँ यहाँबाट अगाडितिर जाने चामेतिर हेरौँ आज पुगिन्छ कि पुगिँदैन, मेबी आज त पुगिन्छ होला, मौसम नै ठिकै लागिरहेछ बाहिरतिर होइन। यहाँबाट चाहिँ अगाडितिर बढौँ, त्यही हो।
म चाहिँ निस्किसकेँ दानक्युबाट अगाडितिर।
एन्ड यो हो मेरो अन्नपूर्ण सर्किटमा आज पहिलो दिन भन्न सक्नुहुन्छ।
म चाहिँ चामेतिर जाँदैछु होइन, दङ्क्युबाट, दनक्यु हो कि दनक्यु हो होइन। तलबाट चाहिँ रोडै रोड थियो, ट्रेकिङ ट्रेलमा हिँडौँ भनेको हल्का ठाडो नै रहेछ। आज चामे पुगिन्छ, धेरै किलोमिटर छैन यहाँबाट, 11-12 किलोमिटर जति होला होइन। मनाङ। लेडिज एन्ड जेन्टलम्यान, यो चाहिँ माथि पुल, अनि पुलको तल म बगिरहेको छ एउटा खोलो तल होइन। म चाहिँ यो पुलबाट आएको होइन, यहाँ चाहिँ खोलो देखेँ। अनि यो खोलामा चाहिँ मैले के सोचेँ भन्दाखेरि आज नुहाइ धुवाइ गर्नुपर्छ अनि कपडा धुनुपर्छ, हल्का घाम नै लागेको छ होइन। अब हुन त कतिखेर नि यता के अरे के भन्ने मतलब पानी पर्न सक्छ, बट अहिले चाहिँ ठिक छ मौसम, हल्का नुहाइ धुवाइ गरौँ भनेर चाहिँ यहाँनिर रोकेँ। अब चाहिँ यहाँनिर कपडा, यो चाहिँ अब यो लगाएको टी सर्ट अनि तल लगाएको चाहिँ धुनु पऱ्यो होइन, त्यही हो। पहिला यतातिर नुहाइ धुवाइ गर्नु पऱ्यो। मैले चाहिँ नुहाइसकेँ होइन, अनि कपडा धोएको छ, कपडा सुक्न दिउँ। त्योभन्दा पहिला हेरौँ ब्यागमा के अरे चाउचाउ थियो होइन, त्यसलाई चाहिँ हल्का उमालेर खाउँ, भोक लागिसक्यो। फेरि अगाडितिर बढ्ने, मतलब अहिले चाहिँ 12 बजिसकेको छ। एन्ड यस्तो हो क्या, कपडा चाहिँ सुक्न चाहिँ ढिला भयो, कतिखेर घाम लाग्छ कतिखेर लाग्दैन, त्यही हो। यो टी सर्ट चाहिँ सुकिसक्यो है, यो चाहिँ छिटो सुक्छ, तर ट्र्याक चाहिँ सुकेको छैन। अरू सक्सहरू भइहाले तिनीहरू चाहिँ सुक्न राखिएको छ। मैले सोचेको थिएँ चाउचाउ होला भनेर होइन, चाउचाउ चाहिँ चाउचाउ रहेन रहेछ होइन। त्यसैले चाहिँ अब ड्राई फ्रुट खानु पऱ्यो। अनि यहाँबाट चाहिँ हल्का अगाडि के अरे तिमाङमा गएर चाहिँ होइन, तिमाङमा गएर खाना खानु पर्ला, त्यही हो। अहिले चाहिँ यो हल्का स्न्याक्सको तौरमा खाऊँ। नुहाएको पानी चाहिँ लास्टै चिसो रहेछ। मतलब माथितिर चाहिँ हिउँ छ नि त, त्यहीँबाट पग्लेर आएको, लास्टै चिसो रहेछ। र एकछिन चाहिँ पानीमा बसेको, खुट्टा दुख्न चाहिँ छोड्यो है फेरि, मस्त मजा आउँछ। थेरापी नै हो चिसो पानीमा नुहाउनु। चाउचाउ चाहिँ चाउचाउ किन आइरहेको, मतलब चाउचाउ चाहिँ थिएन होइन, त्यसैले चाहिँ यो सातु घोलेर खानु पऱ्यो। भोक मतलब बिहान मैले नास्ता गरेर चाहिँ होइन, खालि चिया मात्र पिएको थिएँ, त्यसैले चाहिँ हल्का होइन। अब चाहिँ खाना खानु पर्यो। खाना भनेको यही हो होइन, सातु। मतलब राम्रै हो। यस्तो हुन्छ, सातु 4-5 चम्मच खाइदियो भने नि, 4-5 चम्मच निकालेर खाइदियो भने नि मतलब पेट फुल हुन्छ क्या। त्यो हो मजा भनेको।
म चाहिँ नुहाई धुवाई फ्रेस भएर अगाडितिर निस्किसकेँ। अब चाहिँ हेरौँ आज कहाँसम्म हुन्छ होइन। चामे पुग्ने चाहिँ मेरो टार्गेट थियो बिहानसम्म, अहिले नै छ, तर हेरौँ। म चाहिँ पुगेँ तिमाङ। यो चाहिँ तिमाङ होइन। यहाँबाट चाहिँ अब तेर्सो तेर्सो जानुपर्छ भनेर चाहिँ होइन मेरो गुप्त रूपमा सूचना मिलेको थियो। यत्तरीका यो रोड साइड आयो भने फेरि धुलै धुलो के महाकसम, त्यही झ्याउ लाग्छ क्या मलाई। म चाहिँ गरेर छु नास्ता होइन। ए तेरिका, भर्खर त नुहाएर आएको थिएँ यार, यस्तो नि हुन्छ रोड? हँ तेरिका यार, मनाङको रोडहरू ठिक बनाउन यार, तिमीहरूलाई भनेको नेताहरूलाई होइन। ए के गर्छौ के गर्छौ, भर्खर नुहाएर आएको, एक त चिसोमा नुहाउन कति गाह्रो हुन्छ थाहा छ। नेता फेरि आयो। ओ तेरिका स्याला। ल फेरि अर्को आयो। मा कसम, नुहाएको केही फाइदै भएन। ए तेरिका, ए ए ए साला के हो? तेरी, एक त हाई एल्टिट्युडमा त्यही माथि यस्तो धुलो आएपछि सास कसरी फेर्ने? कसम, रोका जाने छु, तिमीहरूलाई जाने छु रोका मैले। अहिले चाहिँ मलाई यात्रा पुरा गर्नु देऊ। उतातिर चाहिँ रोडतिर चाहिँ होइन धुलै धुलो आइरहेको थियो, त्यही भएर चाहिँ यो ट्रेकिङ ट्रेलतिर आएको म। छ्या, कहिलेकाहीँ त मलाई लाग्छ कि मेरो नसिब खराब छ, किनकि ए रुख देखिराख्नु भएको छ नि, यो रुख हो स्याउको, मतलब एप्पल। अरे यार, सिजनमा कहिले नि म पुग्दैन काहीँ पनि, काहीँ मतलब यस्तो छैन कि म सिजनमा पुगेको छु। अब मनाङ मुस्ताङका स्याउहरू खान नपाइने भयो तेरिका, के गर्ने हुन्छ है। यतातिर पुरै स्याउकै स्याउको बारी छ, तर खान नपाइने। है तेरे। म चाहिँ पुगेँ थानचोक, 2620 मिटर एल्टिट्युड। म कहाँ छु यहाँ? तिमाङ चामे। यतातिर चाहिँ होइन अब चाइनिज प्रोजेक्ट छ हाइड्रोको। सो यतातिर छ 2 नम्बर 3 नम्बर निर्माण शाखा प्वाल, मतलब टनेल। अब यताबाट तलतिर यस्तो मोड गरेर तलतिर गएर तल चाहिँ प्वाल बनाइरहेछन्, प्वाल, दुईवटा प्वाल, 2 नम्बर र 3 नम्बर प्वाल। ओके, मतलब टनेल। एन्ड अब यहाँबाट अगाडितिर जाउँ। म चाहिँ पुगेँ, म चाहिँ कहाँ भन्नु, म चाहिँ पुगेँ कोटा क्वार्टर भन्ने ठाउँमा होइन, कोटो क्वार्टर भन्ने ठाउँमा। एन्ड यो चाहिँ यतातिर चाहिँ पुरै चाइनिज हाइड्रो प्रोजेक्ट नै छ अहिलेसम्म। आज त दिनभरि नै त्यही हो होइन। एन्ड खतरा।
बाट चाहिँ एउटा अर्को भ्यालीतिर जान्छ होइन। यो हो नार्फो भ्याली। यता चाहिँ ट्रेकिङ डिटेलहरू दिएको छ होइन। आउटलाइन आइटनरी चाहिँ कोटो, यो चाहिँ कोटो क्वार्टर होइन। कोटोबाट चाहिँ चाचा भन्ने ठाउँमा, कोटो चाचा टु मेटा, डे टू चाहिँ Meta to Chyakhuu to Kyang, and day थ्रीमा Kyang to Phugaon, and 4 day चाहिँ मतलब यो 8 डेजको चाहिँ आइटिनरी छ होइन। त्यहाँसम्म जाने, फेरि फर्किने नै 8 दिन होला I think. आज चाहिँ म चामे पुगेँ होइन, मतलब सदरमुकाम मनाङ जिल्लाको। यहाँ पुगिसकेपछि चाहिँ म हल्का मार्केटतिर घुमिरहेको थिएँ, किनकि मलाई चाहिएको थियो सुज, मेरो ट्रेकिङ सुज चाहिँ यहाँनिर जो च्यातिसकेको छैन, नयाँ किनौँ भनेर। सो हल्का ढिला भयो। एन्ड क्याम्पिङ गर्ने ठाउँ मलाई जहाँसम्म लाग्छ यतातिर यो एरियामा चाहिँ छैन जस्तो छैन। सो मैले चाहिँ एउटा होटलमा एकोमोडेसन गरेँ। होटलको रुमको चाहिँ धेरै छैन, 600 रुपियाँ एन्ड खाना 400, सो 1000 रुपियाँमा मेरो प्याकेज त्यही भयो होइन। एन्ड यो मेरो रुम हो। यहाँ चाहिँ अब ठुलो रुम छ, एट्याच चाहिँ छैन बाथरुम एन्ड तर क्वाइट गुड, यो चाहिँ राम्रै छ। सो लेडिज एन्ड जेन्टलमेन, आजको यात्रा चाहिँ होइन धुलै धुलोवाला भयो, मतलब पुरै रोड यतातिर चाहिँ कच्ची रोड छ एन्ड गाडी चलिरहेको हुन्छन् क्या कन्टिन्यू, एन्ड पुरै मतलब सोच्न सक्नुहुन्छ कि आँखाभित्र धुलो, नुहाएको थिएँ पुरै कपालभरि धुलो, यो टी सर्टभरि धुलो, अहिले नै झाऱ्यो भने धुलो निस्किन्छ कि त्यस्तो भयो होइन। सो यही थियो आजको दिन। लेडिज एन्ड जेन्टलमेन, भेटौँला अर्को भिडियोमा। एन्ड लेडिज एन्ड जेन्टलमेन, हजुरहरूलाई भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला एन्ड मेरो journey the great Himalaya trails follow गर्न चाहनुहुन्छ भने चाहिँ please subscribe Rigal the YouTube channel. भेटौँला अर्को भिडियोमा, बाई।